कति राम्रो नारा छ, प्रवासी भूमिमा नेपाली एकता, गण्डकी प्रदेशको सामूहिक सहभागिता। वास्तवमा यति नारालाई मात्रै तपाईँ हामी यो हलमा आएको मान्छेले आत्मसात गर्यो भनेदेखि यो सिङ्गो दक्षिण कोरियामा रहेका नेपाली समुदायहरूलाई हामीले चाहिँ जुरुक्क उचाल्न सक्छौँ। त्यो जुरुक्क उचालेपछि के हुन्छ भन्दाखेरि नेपालको एउटा सामाजिक परिवर्तनमा, नेपालको आर्थिक परिवर्तनमा, नेपालको राजनीतिक परिवर्तनमा पनि एउटा खालको चाहिँ नयाँ आयाम दिन सकिन्छ। जसरी तपाईँहरूले भन्दै हुनुहुन्छ कि यहाँ राजनीतिले कता न कता बिगार्छ, गिजोल्छ, यहाँ चाहिँ थङ्थिलो पार्छ, हैरान पार्छ, यसले चाहिँ समग्रमा चाहिँ ध्वंस गर्छ भन्ने तपाईँहरूको बुझाइ छ। यो बुझाइलाई रूपान्तरण गर्छ। तपाईँहरूलाई के लाग्न सक्छ भन्दाखेरि अब राजनीतिले सिर्जना गर्छ, राजनीतिले निर्माण गर्छ, राजनीतिले विकास गर्छ, राजनीतिले अगाडि बढाउँछ भन्ने खालको चेत, त्यो चेत चाहिँ पैदा चाहिँ यही नाराले गर्छ। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ यो नारालाई आत्मसात गर्नको निम्ति म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु पहिलो नम्बरमा। र यसलाई पुष्टि मैले कसरी गर्छु भन्नुहुन्छ भन्दाखेरि यसको पुष्टि मैले आफूबाट के सुरुवात गर्छु भने म अहिले आफू जुन पार्टीमा छु, नेकपा माओवादी केन्द्र, अहिले चाहिँ हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले चाहिँ नेपालमा चाहिँ जनतासँग चाहिँ निकै ठुलो अभियान चलाइरहेको छ। त्यसको बारेमा मैले धेरै भन्दिनँ, तपाईँले सामाजिक सञ्जालमा चाहिँ अब प्रशस्त हेर्नु भएको छ, बुझ्नु भएको छ, जान्नु भएको छ। मैले यहाँबाट धेरै त्यसको बारेमा भनिराख्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्दैन। म यति भन्छु, मैले यहाँ के गर्दैछु र नेपाली जनप्रतिनिधि मञ्च दक्षिण कोरियाले यहाँ के गरेछ यति मात्रै भन्छु म छोटोमा। अहिले यो प्रवासतिर चाहिँ हामीले चाहिँ विशेष गरी यो नेपालमा चलेको अभियान जस्तै एउटा अभियान चलाउने भनेका छौँ। त्यसको लागि हामीले चाहिँ के नारा दिएका छौँ भने एउटा अभियान के चलाएका छौँ भन्दाखेरि प्रवासी नेपालीहरूसँग जनप्रगतिशील मञ्च भन्ने अभियान चलाएका छौँ। यो अभियानमा हामी एउटा नारा के लिएर अगाडि बढेका छौँ भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ समाजवादी गणतन्त्र निर्माणमा प्रवासी नेपालीको ऐक्यबद्धता, सामाजिक सुरक्षा सहित मजदुर हक हितका लागि जनप्रगतिशील मञ्चको प्रतिबद्धता भन्ने चाहिँ नारा लिएर हामी प्रवासीहरूसँग चाहिँ जनप्रगतिशील मञ्चको अभियान चलाउँदैछौँ। यसमा चाहिँ धेरै कुरा छ। यो नारामा मात्रै, फेरि यो नारालाई मात्रै बुझ्नु भने मैले व्याख्या विश्लेषण चाहिँ कुनै पनि यावत कुराहरू गर्नै पर्दैन। यो नारालाई तपाईँहरूले अलिकति बुझ्ने प्रयास गर्नुहोला र बुझी पनि सक्नु भएको छ भन्ने मैले अपेक्षा राखेको छु। अब यसमा के छ, सामाजिक सुरक्षाको कुरा छ। यो सामाजिक सुरक्षा भनेको अब हाम्रै सरकार हुँदाखेरि चाहिँ अब ल्याएको एउटा चाहिँ अब एउटा सामाजिक सुरक्षा कोषको कुराहरू हुन्छ, यतातिर पनि हामीले ध्यान दिनुपर्छ। यसको बारेमा अहिले पछिल्लो समयमा चर्चा परिचर्चाहरू आउँदैछ होइन। अहिले नेपाल सरकारले चाहिँ अहिले यसका चाहिँ अब विभिन्न प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउने कुराहरू पनि भइरहेको छ। र अर्को फेरि अर्को महत्त्वपूर्ण कुरा, यही हाम्रो जनप्रतिनिधि मञ्च दक्षिण कोरियाले एउटा के नारा पनि ल्याएको छ भन्दाखेरि हाम्रो यो चाहिँ अहिलेको चाहिँ कार्य अवधिभरमा तपाईँहरूसँग घुलमिल हुनको लागि, तपाईँहरूसँग आउनको लागि, तपाईँहरूसँग यो स्टेजमा आएर बोल्नको लागि मैले एउटा नारा के तयार गरेको छ हाम्रो सङ्गठनले भन्दाखेरि एउटा नारा तयार गरेको छ। त्यही नाराको आधारमा म यहाँ चाहिँ तपाईँहरूसम्म आएर अगाडि उभिएर बोल्दैछु। त्यो भनेको चाहिँ फेरि समृद्ध नेपाल निर्माणका निम्ति प्रवासीहरूद्वारा वैधानिक विप्रेषण, प्रवासबाटै मताधिकार प्राप्ति र स्वदेशमा लगानी मैत्री वातावरण भन्ने एउटा नारा छ। यो नाराले चाहिँ तिनवटा कुरा समेटेको छ मुख्य गरी। एउटा कुरा के हो, तपाईँ हामी चाहिँ दक्षिण कोरियामा आएर काम गरेका छ, हामीले चाहिँ आफ्नो विप्रेषणलाई चाहिँ वैधानिक तरिकाले गरौँ। नेपाल पैसा पठाउँदाखेरि त्यसलाई चाहिँ त्यो दोस्रो नम्बरको विभिन्न किसिमका चाहिँ ती साधनहरू अथवा दोस्रो नम्बरको बाटोहरू चाहिँ नअपनाऊ, इलिगल बाटो नअपनाऊ भन्ने छ। र अर्को कुरा लगानीको कुराहरू चाहिँ लगानीलाई चाहिँ अब स्वदेशमा एउटा सही ढङ्गले गर्न पाऊँ भन्ने कुरा छ। र मुख्य कुरा हामी चाहिँ देश निर्माणको लागि ठुलो चिन्ता गर्छौँ, तर चाहिँ हामीले त्यो चिन्ता गरेकोले चाहिँ हामीले चाहिँ वैधानिक रूपमा त्यो चिन्तालाई चाहिँ व्यक्त गर्ने कुनै पनि प्रकारको हामीसँग उपाय छैन। त्यो उपाय भनेको चाहिँ मतदानमा चाहिँ अधिकार हो। मतदानमा मात्रै अधिकार भनेको छैन। फेरि हामीले चाहिँ मत अधिकार भनेको छौँ अहिले हामीले एक स्टेप अगाडि बढेर। मतदान भनेको चाहिँ मत दिने कुरा मात्रै भयो क्या, बाहिरबाट हामीले मत दिने मात्रै होइन, मत लिने पनि पाउनुपर्छ भनेको छ। हो, त्यसको लागि चाहिँ तपाईँहरू यो चाहिँ गण्डकी प्रदेश समाजमा यति राम्रो काम गर्नुभएको छ। हाम्रो गण्डकी प्रदेश समाजका अध्यक्ष प्रवीण गिरीज्यूको नेतृत्वमा तपाईँ सम्पूर्ण कार्य समितिले यस्तो राम्रो काम गर्नुभएको छ, मलाई लाग्छ कि लगेर तपाईँलाई चाहिँ एउटा यो गण्डकी प्रदेशको सांसदै बनाइदिउँ अथवा सङ्घको सांसद बनाइदिउँ, त्यहाँ सहयोग गरिदिउँ जस्तो लाग्छ क्या मलाई। हो, त्यसको लागि चाहिँ हामीले यो नारा अगाडि सारेको हो क्या। तपाईँहरू जाने हो अब आफ्नो गाउँमा, तपाईँ सांसदै हुनुपर्छ, मन्त्री नै हुनुपर्छ, तपाईँ माथि नै पुग्नुपर्छ मात्रै भनेको होइन मैले। तपाईँ आफ्नै वडामा चाहिँ वडा अध्यक्ष उठ्नुहोस्, आफ्नै वडामा वडा सदस्य बन्नुहोस्, तपाईँ आफ्नै पालिकाको प्रमुख हुनुहोस्, तपाईँ आफ्नै टोलको चाहिँ एउटा चाहिँ गाई समूहको अध्यक्ष बन्नुहोस्, एउटा चाहिँ तपाईँ चाहिँ कुनै सङ्गठन समूहको अध्यक्ष बन्नुहोस् त अथवा जे बन्नुहोस्, तपाईँले समाजलाई एउटा राम्रो मार्ग देखाउनुहोस्, जसरी अहिले यहाँ कोरियामा देखाइरहनु भएको छ। तर त्यो देखाउनुहुन्छ भने मैले तपाईँलाई प्रति पूर्ण विश्वास लिएको छु। किन भन्दाखेरि गण्डकी प्रदेशले यहाँ पनि यति राम्रो काम गरिरहेको छ। सायद तपाईँहरूले गरेको काम मैले चाहिँ तपाईँहरूले मलाई धेरै नभने पनि मैले तपाईँहरूको चाहिँ क्रियाकलाप हेरेर यहाँबाट मूल्याङ्कन गरेको छु। अहिले तपाईँले पछिल्लो समयमा गण्डकी प्रदेशहरूको एउटा रिटर्निङ समूह पनि गठन गर्नुभएको छ नेपालमा। यो वास्तवमा निकै राम्रो उत्कृष्ट कार्य छ। तपाईँहरूले यो किन गर्नुभयो भन्ने मलाई लाग्छ भने हुन त तपाईँहरूले यो कामको लागि गर्ने भनेर फेरिस्ता चाहिँ बाहिर सामाजिक सञ्जालमा ल्याउनु पनि भएको छैन, मलाई भन्नु पनि भएको छैन। तर मैले यति अनुमान लाउन सक्छु कि किनकि म चाहिँ एउटा पार्टीको दक्षिण कोरियाको प्रमुख भएको हिसाबले म यति अनुमान लाउन सक्छु कि तपाईँले यो गण्डकी प्रदेशको रिटर्निङ समूह यस कारणले चाहिँ उहाँ खोल्दै हुनुहुन्छ कि हामी दक्षिण कोरियामा गएर यो यो खालको दुःख गऱ्यौँ, यो यो खालको सङ्घर्ष गऱ्यौँ, यसरी सङ्घर्ष गऱ्यौँ भनेदेखि दक्षिण कोरिया पनि चाहिँ विकास भएको थियो। त्यो खालको मोडलहरू, त्यहाँको विकासको मोडल सिक्यौँ हामीले, त्यहाँको प्रविधि सिक्यौँ, त्यहाँको चाहिँ त्यहाँ गएर अलिकति पुँजी पनि ल्याएका छौँ। त्यहाँ गएर केही न केही हामीले चाहिँ यो मेहनतलाई, यो परिश्रमलाई चाहिँ हामीले चाहिँ संस्थागत गर्नुपर्छ, हामी इमान्दार बन्नुपर्छ भन्ने कुराहरू सिकेका छौँ। त्यसकारण त्यो कुरालाई संस्थागत गरौँ र हाम्रो देशलाई केही न केही चाहिँ अब सेवा पुर्याउँ भन्ने हिसाबले यो खोल्नु भएको छ भन्ने मलाई लाग्छ। मुख्य एक नम्बर उद्देश्य तपाईँको यही हो। अब त्यसदेखि पछाडि एबिसिडी जेडसम्म, अब त्यो जेडभन्दा पछाडि अझै चाहिँ धेरै तपाईँहरूको उद्देश्यहरू हुनसक्छ, त्यो तपाईँहरूको कुराहरू भयो, त्यो तपाईँहरूले भन्नुहोला। अहिले मैले त्यो धेरै भन्ने चाहिँ चेष्टा गरिनँ। र त्यस कारणले गर्दाखेरि यो तपाईँहरूले जे जे काम गर्नुभएको छ, एकदम राम्रो काम गर्नुभएको छ। यो राम्रो कामलाई साथ दिनको लागि नेपाली जनपरिषद मञ्च सधैँभरि तपाईँहरूको अगाडि उभिएको छ। नेपाली जनपरिषद मञ्च मात्र उभिएको छैन, यहाँ प्रवासी नेपाली मञ्च पनि उभिएको छ, यहाँ चाहिँ तपाईँको चाहिँ जनसम्पर्क समिति पनि उभिएको छ। हामी सम्पूर्ण राजनीतिक दलका प्रवासी सङ्गठन उभिएका छौँ। हामी एकाकार भएर हिजोको जस्तो राजनीतिक खिचातानी हामीमा छैन। विशेष गरी म अध्यक्षमा आएपछि, मैले गत 7 महिना अगाडि यहाँ अध्यक्षमा आएपछि, म नेतृत्वमा आएपछि मैले भनेको छु कि यो राजनीतिक रूपमा हाम्रो प्रवासमा कुनै प्रतिस्पर्धा छैन। त्यस कारणले हामी एक भएर हाम्रो सामाजिक संस्थाहरूलाई चाहिँ एक बनाउनको लागि, सामाजिक संस्थालाई विकास गर्नको लागि हामीले चाहिँ योजना ल्याउने हो, त्यो योजना अनुसार अगाडि जाने हो भनेर मैले भनेको छु। त्यही अनुसार साथीहरूले त्यही भन्नुभएको छ। हामी चाहिँ सम्पूर्ण राजनीतिक दलका प्रवास सङ्गठनहरू मिलेर तपाईँ हामी अगाडि कसरी बढ्ने भन्ने मात्रै कुरा भएको छ। त्यसो हुँदाखेरि मैले तपाईँहरूलाई चाहिँ अब धेरै कुरा भन्न चाहेन। अन्तिममा के भन्न चाहेँ भनेदेखि तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ, यो राम्रो कामको लागि साथ सहयोग र हौसला दिनको लागि र तपाईँहरूसँगै अगाडि बढ्न मात्र नभएर तपाईँहरूबाट चाहिँ केही न केही कुरा सिक्न पनि म तत्पर छु। त्यसको लागि अब चाँडै नै हामीले चाहिँ तपाईँहरू सबै दक्षिण कोरियाको चाहिँ सामाजिक सङ्घ संस्था अथवा भनौँ सिङ्गो समुदायलाई एक गर्नको लागि मैले जर्नल प्रकाशित गरेको छु। हाम्रो सङ्गठनले जर्नल प्रकाशित गरेको छ। त्यो जर्नल अब चाँडै आउँदैछ तपाईँहरू सामुमा। तपाईँहरू सामुमा लाग्छ मलाई यही 16 तारिक अथवा 23 तारिक मध्ये कुनै दिन आउँछ जर्नल। र त्यो जर्नल चाहिँ आएको बेला एउटा राम्रो जमघट तपाईँ हामी चाहिँ भेला हुने, त्यहाँ अलिकति छलफल गर्ने वातावरण पनि तय गर्नुपर्छ भन्ने म तपाईँहरूलाई चाहिँ हार्दिक अपिल गर्दै अब यो चाहिँ अहिलेसम्मको यो पहिलो कार्य समितिले गरेको राम्रा राम्रा कामको फेरिस्त मैले यहाँ भनेर भनिसक्ने समय छैन। त्यसो हुँदाखेरि यो चाहिँ पहिलो कार्य समितिको अध्यक्ष परम गिरी लगायत चाहिँ सम्पूर्ण तपाईँहरू कार्य समितिलाई हार्दिक धन्यवाद र यति राम्रो काम गरेकोमा बधाई सहित दिँदै र अहिले चाहिँ अब यो जुन दोस्रो अधिवेशनले चाहिँ निर्वाचित गर्ने नयाँ टिम आउनेछ, त्यो नयाँ नेतृत्वको टिमलाई चाहिँ मैले चाहिँ अग्रिम रूपमा बधाईको साथमा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै र सिङ्गो यो गण्डकी प्रदेशको दोस्रो अधिवेशन कार्यक्रमको नि भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, लाल सलाम।